बडा दशैंको मुख्य दिन आज विजया दशमी। लगाइयो शुभ साइतको टीका र जमरा। मान्यजनको हातबाट कोजाग्रत पूर्णिमासम्म टीका लगाउन सकिने। प्रधानमन्त्री सुशीला कार्कीले लगाइनन् दशैंको टीका। जेनजी आन्दोलनको पीडा ताजा भएकोले प्रधानमन्त्री कार्कीले ग्रहण गरिनन् यस वर्षको टीका। दशैंमा राष्ट्रपति, प्रधानमन्त्री र पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिएनन्। जेनजी आन्दोलनमा युवाहरूले ज्यान गुमाएका कारण टीका लगाउने कार्यक्रम स्थगित। जीवित देवी कुमारी आर्य तारा साक्यले सर्वसाधारणलाई लगाइदिइन् दशैंको टीका। राष्ट्र प्रमुखले सर्वसाधारणलाई टीका नलगाइदिएपछि कुमारीको हातबाट टीका लगाउनेको फेड। मधेसको मिथिला क्षेत्रमा मनाइयो रावण वध उत्सव। श्रीरामले रावणको संहार गरेको स्मरणमा प्रतीकात्मक रूपमा उत्सव मनाउने परम्परा। असोज 17 गतेदेखि 20 गतेसम्म भारी वर्षाको पूर्वानुमान। 34 जिल्लामा बाढीको जोखिम। काठमाडौँ सहित 17 वटामा येल्लो अलर्ट। उच्च सतर्कता अपनाउन आग्रह। तान्त्रिक नाच भनेर चिनिने भक्तपुरको प्रसिद्ध नौदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु। प्रत्येक वर्ष विजया दशमीको दिनदेखि नौदुर्गा नाचको प्रारम्भिक नृत्य सुरु गरिने चलन। प्रधानमन्त्री सुशीला कार्कीद्वारा जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूका परिवारसँग भेट। प्रधानमन्त्रीले भेटिन् सौरन किशोर श्रेष्ठ, कान्छी नगरकोटी र बुद्धि बहादुर तामाङका परिवारजन। बीपी राजमार्गमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म गाडी चलाउन रोक। मनसुन सक्रिय हुन लागेकोले सम्भावित जोखिम न्यूनीकरणका लागि उठाइयो यस्तो कदम। अत्यन्तै जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको आग्रह। उच्च सतर्कता अपनाउनका लागि अपिल। बडा दशैंको समयमा सुनसान बनेको काठमाडौँमा बिस्तारै बढ्यो चहल पहल। सार्वजनिक यातायात कम चल्दा टीका लगाउन जानेहरूलाई भने समस्या। शिक्षा मन्त्री महावीर पुनले दिए व्यक्तिगत जीवनको आर्थिक पाटोबारे प्रष्टीकरण। परिवार पाल्न र छोरी पढाउन साथीले सहयोग गर्ने गरेको भनाई। जेनजी नेताहरूले संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता स्वीकार गरेको उल्लेख। वर्तमान राजनैतिक नेतृत्वमा राजनैतिक इच्छाशक्ति र दलीयकरणप्रति शङ्का व्यक्त। चाडपर्वका माध्यमबाट राष्ट्रिय एकताको भावना बलियो बनाउन मद्दत पुग्ने माधव कुमार नेपालको भनाई। मौलिक चाडपर्वको संरक्षणमा जोड दिनुपर्ने भनाई। टीकाको दिन पनि विदेशिन बाध्य छन् नेपाली युवा। चाडपर्वले रोक्न सकेन परदेशी पाइला। दशैंले नेपालीहरूलाई शोक, विध्वंस र त्रास बीच पनि एकताको सूत्रमा बाँधेको रासोपाका कार्यवाहक सभापति डोल प्रसाद अर्यालको भनाई। दशैं धार्मिक उत्सव मात्रै नभएर सामाजिक सद्भावको प्रतीक भएको उल्लेख। अन्तरिम सरकारमा जेनजी र जेनजी सहित परिवारको अनिवार्य सहभागिता हुनुपर्ने आजपाका अध्यक्ष प्रभु शाहको भनाई। अन्तरिम सरकारले मात्रै जेनजी आन्दोलनको माग सम्बोधन नहुने जिकिर। ब्यास नगरपालिकाले आर्थिक वर्ष 2081-82 खोल्यो 9 किलोमिटर नयाँ ट्र्याक। हालसम्म नगरपालिकाका 105 किलोमिटर सडक कालोपत्रे र ढलान। विजया दशमीका अवसरमा राजधानीको चोक चोकमा बढ्यो जमराको व्यापार। प्रति टपरी 100 देखि 150 रुपैयाँसम्ममा जमरा बिक्री। नेपाली महिला राष्ट्रिय क्रिकेट टोली मलेसियासँग पराजित। टी20 अन्तर्राष्ट्रिय पहिलो खेलमा नेपाल 3 रनले पराजित। अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा कतारलाई सुरक्षाको ग्यारेन्टी दिने उद्देश्यले कार्यकारी आदेशमा हस्ताक्षर। कतारको क्षेत्रीय अखण्डता र सार्वभौमिकतालाई सुनिश्चित गर्ने उल्लेख। रुसको तेल खरिद बढाउनेलाई G7 को कडा चेतावनी। मस्को राजस्वलाई कमजोर पार्ने लक्ष्य। टेस्लाका मालिक एलन मस्कको कुल सम्पत्ति 5 खर्ब डलर नाग्यो। ओरेकलका ल्यारी एलिसन दोस्रो नम्बरमा। र सरकारी दबावबीच एल साल्भाडोरको पत्रकार संघ देशबाहिर सर्न बाध्य। आलोचनात्मक आवाजलाई दबाउन अपनाइएको रणनीतिको परिणामका रूपमा व्याख्या।